हेरौँ न हाम्रो यस्तो छ यार, बिजेको बनायो त पानी टोलाको यार। मासतिर अलिअलि कम पानी पऱ्यो यहाँ चाहिँ फोटो खिचाउँ त। ल हेलो एन्ड नमस्ते सबैजनालाई। र आज के छ भने आजको दिन के कसरी बिताइन्छ थाहा छैन है, कता कता गइन्छ के के गरिन्छ सबै चिज देखाउने छु। र आज भोलिको दिन यस्तै तालले बितिरहेको छ, दिनभरि घरतिर बस्ने अनि कार्यक्रम हुँदैछ। मौसम यस्तो छ, फेरि टढेलो लाग्नु लागिसकेको रहेछ क्या, पुरै डाँडातिर उ भइसकेको छ, फेरि डढेलो सुरु भइसक्यो। अस्ति पानी आउँदा एकदम खुल्ला थियो है। ए हाम्रो मकै अहिले यस्तो भएको छ, अहिले ठुल्ठुलो भइसकेको छ, हाम्रो आमाले मकै छाँट्नु भएको छ। र डाँडातिर अस्ति पानी पर्दा एकदम खुल्ला सफा थियो, अहिले हेर्नु त यस्तो भइसकेको छ, डाँडा फेरि कुहिरोले उ भइसकेको छ। लगाएर यस्तै छ अवस्था। ल सर कता कता हुन्छ घुम्न जाऊँ अब, र घुम्दै घुम्दै अब कता पुगिन्छ, त्यसपछि त्यतै त्यतै आउँछ बुढो है त। ल अहिले यता म मासतिर आएको छु है, हट्टलरी उकालो उकालेर सर्लक्क लाएर उता पुगेर टप माथि डाँडामा पुगेर आउनुपर्ने काम पऱ्यो। त्यसपछि फेरि यता जान्छु, आएर फेरि फर्किनु पर्ला हट्ट लाएर। त्यसलाई यता जाऊँ न मासतिर। यतातिर सानो सानो काम थियो, त्यो कारणले गर्दा आएँ। लगाएर अब घरतिर जानु पऱ्यो, पुरै पानी पर्न लाग्छ यार, गडाङ र गुडुङ गरेर आकाश। जानु पऱ्यो अब। पानी पानी डाँडा यहाँ हो क्या, यो गिरबारी खोलाको शिर हो, सर गएर कृष्ण ढुङ्गा भइहाल्यो। यहाँबाट सट्ट लगाएर पानी नै पर्छ यहाँबाट, यो पुरै ढुङ्गा आकाश पुरै गडाङ गुडुङ गरिरहेछ। र लगाएर कतिजना छिटो छिटो एकदम पुरै ढुङ्गै पाडेर ढुङ्गै ढुङ्गा। ल अब यहाँ पानी पर्दा डाँडा त पुरै कालै भइसक्यो यार, बल्लै जस्तो गरेको छ, हावा चलिरहेछ तल अवस्था। चलेर बिजाएको छ यार, आमा छिटो भएन भने त सोच्नै पर्ने अवस्था छ यार। टप डाँडा देख्ने यार, अँध्यारो भयो पानी पर्नलाई छ यार। छिटोभन्दा छिटो भए त नत्र हावा हुरीले उडाउला जस्तो छ आज त। फोटो खिचाउँ त। एन्ड्रोइड मोबाइलबाट त पुरै हल्लिन्छ क्या यार, बाहिर पस्ने पनि देखेको छ। पुरै हावा चलेर हावाभरि चलेर पुरै धुलो उडायो यार। जानु पऱ्यो, दामी बिजोग छ। अँध्यारो अँध्यारो देखाउँदैछ त यसले यार, यस्तो बुझेको छ अँध्यारो पो देखाएर बसेछ यार। पानी परिहाल्यो यार अलिअलि, अनि छिटो यार टाङ टुङ टाङ टुङ गर्नु लागिसक्यो यार। दामी भिज्दैछ यहाँ खोला त यार। पानी सबैभन्दा अप्ठ्यारो बाटो यही है, यो ठाडै उकालो छ कि टुच्चो, फेरि उता ओह्रालो छ। यो नाम्चो बस्ने बाटै उकालो छ यार। पानी परेको छ एकदम, पानी होइन यो त झन् ठुलो पानी परेको छ यार, पुरै भिजायो यार। सर जोस चल्न थालेको पानी त यार, पानी परेर कसरी हिँड्नु परेछ यार। पानी पानी परेर भिजेको छ यार। पानी खासै ठुलो परेन, यति यति परेर लुछुपेर जायो त यार, भिजेकै बनायो त पानीले। हेर्दा हेर्दा पुरै भिजायो यार, यस्तो छ यार। यार बाटो कति चिप्लो बनायो अब यार, बाटो खनेको ठाउँतिर यार। बाटो यस्तो खनेछ, अलि हिलो हुन्छ नि टोलाको यार। मासतिर अलिअलि कम पानी पऱ्यो, यहाँ मासले खासै पानी परेन, परेर पनि बिदा भइसकेको छ, अलिअलि परेछ। मासतिर भिजेको त यार, भिजायो त पुरै लुगै भिजाइदियो यार। काँटहरू सबै भिजेछ होला, भुँडी सुँडी सबै भिज्यो यार, भिज्यो पुरा पानीले यार। र उक्सकोटदेखि वहाँ जाने पोखरा जाने करिडोरको बाटो यही बाटो यस्तो बन्दैछ यहाँ। लाएर पानी परेछ माथिपट्टि रुम्सीतिर जाने बाटो हो। झन् पानी परेर यो कालो लुगा लगाएर खासै अलि देखेको छैन, नत्र त भिजेको हुँदो रहेछ पानी परेकोमा। अरू लुगा लगायो भए त्यो टल्किने भयो त्यो। बाटो बन्ने कार्यक्रम हुँदैछ, पानी पर्न छोडेको छैन, भित्री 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 पानी परिरहेको छ, गडाङ गुडुङ गरिरहेछ। जानुपर्छ अब। कराहा आकाश त गडाङ गुडुङ हेर है, पुरै वे पड्का जस्तो पड्का त पानी फेरि पर्न छोडे छैन यार, बिजोग छ। बनाएको बाटो यार, यता खोला भइहाल्यो, हुन्छ बाटो यार। पुरै हल्ले यार क्यामेरा त जलिहाल्नु रहेछ। कहाँबाट क्यामेरा होला यार, यता पनि सर्लक्क पानी पर्न छोडे छैन, पुरै भिजायो यार। अब घरतिर जाँदा ओभन होला यार, यहाँ पाहाडतिर मात्रै रहेछ क्या पानी परेको यार, यता खासै परेन, अलिअलि परेन। यहाँ त अनि पानीले धुलो पनि मरेन साला, मास्तिर पुरै छ, धुलै मरेन पानीले। खोला ढलिङ पुल के छ अवस्था यता मासाला पानी नै परेन, मास्तिर मात्रै रहेछ परेको, लुच्छुपेर जा यता हेन खै खरा त पानी यार यता यार। खोलामा नि खतरा बाटो बनाएर रहेछ त्यो यार, खतरा बाटो बनाएर रहेछ त्यो सट्टो पुलतिर जाने बाटो। ए नरहेको बाटो यार मैले यार। ल अब जानुपर्छ घरतिर। यता भोल्टोतिर त उयो रहेछ परेको रहेछ यार, पानी त ठुलै परेको रहेछ त, यता झन् ठुलो यार। बाटो खाउलाभरि सबै भोल्टो यता परेको रहेछ बरु ठुलो पानी यार, माथिभन्दा ठुलो पानी यता परेको रहेछ क्या। ढुङ्गा पुरै परिरहेको छ। यहाँ। मजा आइरहेछ। यता ढलढल भइहाल्यो। बाटो राम्रो भएको ठाउँमा त खिच्न नि मजा आउँछ हो। हावा टाढा मुखलाई राम्रो भयो तर भिजायो त माछाले यार। टाढा पुग्छ बाटो फेरि बहुत भिजायो। पानीले भिजाएर यस्तो हालतमा बाइक यार पुरै धुन पर्ने अवस्था भयो त फेरि यार। सानो सानो पानी भन्दा भन्दै लामो दूरी बाटो भएर होला। भयो छ त यार, भिजाइ सही सही छ त यार। पानी परेर घर आएपछि नि फेरि प्यात्रा पुत्री प्यात्रा पुत्री गर्नु लागिसक्यो पानीले यार, डिस्टर्ब गरेर यार। के अलिक ठुलो पानी पर्दै हुन्थ्यो, मसिनो परेको पानी यार। पानी परेर भिजो परायो यार, यस्तो हालतमा उनीहरू हाम्रो हाँसहरू बहुत खुसी भएछ, पाठापाठीहरू बहुत खुसी हुन्छ नि हाँसो त पानी खेल्न पछि त। अहिले हेराउँदाखेरि घाम लाखामा पुरै पानी परेर बिजोग बनायो मलाई भिजायो। लास्टमा अहिले त मजाको घाम लगाइदियो यार। मौसमले पनि बहुत दिमाग खराब गरायो यार। अहिले होइन मजाको घाम लाग्यो फेरि। डाँडाहरू पुरै त्यो पानीले भिजाएर अघि आउँदा यार बिजोग बनाउने होला। लुगा फेर्ने नि बनाइदियो मलाई। अहिले फेरि मजाको घाम लाग्यो यार। मौसमको पनि केही ग्यारेन्टी छैन। घाम यस्तो चर्केको, गर्मी छ यार, रक्कै चर्केको घाम त लास्टै गरायो घामले यार। यो अनि मासले पानी परेर बिजोग हुन छिट्टै आउने गराएन, बेलुकातिर आउने भनेको मलाई छिट्टै आउने गरायो घामले पानीले। अहिले फेरि घाम लाग्यो। अहिले यहाँ छ सितन, लोकल सितन, लोकलवाला कराउँछ कर गर्दा होइन। मौसम त यस्तो घाम चर्केको, घाम नचर्केको भए त अलिअलि बेलुकातिर आउनुहुन्थ्यो नि आनन्दले यार। यस्तो मौसम होला भने के थाहा यार। आम्मा दिमाग खराब यार, सफा ल दिमाग खराब गरेर नि अझ यार, गर्मी चढ्यो। असले यहाँ के गरेर के को चटनी बनाउनु भएको आमा? ए मसला कुट्नु भएको? ए आमाले यहाँ मसला कुट्नु भयो सिलौटोमा। ल ल बेलुका बेलुका हुन लागेको छ, बाख्रा पाठीहरू बाहिर निस्केछ, माछा मार्ने ढडिया हेरौँ न हाम्रो यस्तो छ। युजै हुन छोड्यो यार यो ढडिया यार। पहिला पहिला त बहुत थापिएन अर्कोलोमा अन्त माछा आउँथ्यो पो, पुरै च्यात्तिसकेछ, यस्तो भइसकेछ यार हाम्रो पुरानो ढडिया। अब त्यस्तो यस्तो ढडियाहरू त अब सजाउनेमा मात्रै भेट्छ जस्तो छ अब त। ए माछा त पुरै करेन्ट लाएर गएर मार्ने सिस्टम छ। आयो लेग पिस यता खतरा भाले यो छ कि जक्की भाले, यसलाई ढेँडोमा चोपेर खाने भने बल्ल मिठो हुन्छ क्या सित्तन बनाएर। ए बुढो भाले कुकुर त उड्यो चिप्प चाहिँ के यहाँ गरेर यो बाख्राले। ल अरू खेलाडीहरू एउटा उहाँ दुधमा झुन्डिरहेछ, सबले भ्यायो यार। ऊ त्यो चाहिँ लास्टमा भ्याउने, यसले चाहिँ पाठा पाठा पायो, यसले पाठी पाठी दुइटा, यसले पाठा र पाठी पायो। यसको पाठा र पाठीमा पाठा बच्यो, पाठी गयो। यो रातोको फेरि दुईटा पाठीमा एउटा पाठी गयो बेसला। अरू यहीँ चाहिँ खेलाडीहरू आइन खै झक्की झक्की भयो अहिले। खतरा हिँड्छ अझै कराउँछ यार लास्टै। ए पाठा गएर टक्कै चिनिन्छ क्या। झन्डै पाठी गरी यस्तो छ अरे। यो पाठीको यो पनि पाठा जस्तो छ। न तिनवटा पाठा तिनवटा पाठी हुन्थ्यो नि हाम्रो यार। बिजोग भएछ होला। मकै अब खनेर नि गराएको फेरि बिगार्ने भयो। अस्ति पानी बढी भएर यस्तो जमिन त दाब्रिसकेको छ यार। बिजोग बनाउनु भयो त। यो मकै त फेरि खन्न पर्ने अवस्था छ त, यस्तो दाम्रो छ यार। यस्तो यस्तो अन्त मकै बढ्ला र बिजोग भयो त यार। पानी हाल्दै र झन् पानी हालेर खन्ने बित्तिकै पानी हाल्ने, पानी हाल्ने बित्तिकै फेरि आकाशबाट पानीहरू थपेपछि त यस्तो आगो जस्तो यार। मकैले आफ्नो जरा फैलिँदा मात्रै फुटाले माटो फुटाले गाह्रो छ त यार मकैलाई भने सबै फुटेको लक्कै। पार्टी चाहिँ यो हो क्या, खतरा खेलाडी भयो। के हो बाख्रा र ए भैँसी र त्यो गाईले हो सब बाख्रा पाठी बचाउने, मान्छे बचाउने, टाउको हल्लाइरहेछ साला। म भैँसीले यसैले हो क्या बाख्रा पाठीहरू सबैलाई दुध पुऱ्याउने, मान्छेलाई दुध पुऱ्याउने, कति कति दुध पुऱ्याउने यस्तो चल्छ। ए मोमो उता जा लास्टै गर्छ यार। यहाँ भैँसीले पनि यार यस्तो छ। यहाँ टलाएर यतापट्टि जाऊँ न। खै चल्ला चल्ला छोप्नु आमा सबै। चल्ला छोपिसक्नु फोहोरमा हालिदिने अब पछिको सित्तनहरू। खेलाडीहरू यता बसिरहेछ। यता ठुलो के यता बसेछ कोही तिरत तिरत मुद्दा। यो पाठेको पाठा जस्तै लड्छ क्या यो यार। यता हेर त, वाह वाह, ऊ सानो मोमोहरू यो पाडा यता चलिरहेछ पाठीहरू। यहाँबाट यहाँ कागती धेरै उ भएर पुरै कागतीको काँडा फैलेर सर्पाका गरेर पुरै फालिदिइहाल्यौँ हामीले यहाँ। लास्ट फल्थ्यो कागती यार, अहिले कागती नै छैन। अहिले के रोपिरहेछौँ हामीले यहाँ? आँपो रहेछ रोपेको। किम्मो पनि लगभग सिद्धिसकेको छ। ल गोबर ग्यासको हेर्नु, यहाँ पुरै गोबर ग्यासबाट निस्केर। आमामा गोबर ग्यासमा त कत्रो कत्रो भएको त बस्दो रहेछ आमा। म त सर्पले टाउको निकालेर होइन त, यो गोहीले टाउको निकालेर बसेछ। ऊ भित्रको एउटा चाहिँ यहाँ बाहिर बसेछ। ऊ कत्रो ठुलो छ। ऊ अनि नहल्लिकन बसेछ है। ऊ त्यहीँ डुब्यो। यत्रो यत्रो छ यो त पा भएको त जस्तो यार। कहाँबाट खाँदा बसेछ है कोट्टा अनि बल्ल पात्त निस्किन्छ। के हो यहाँ दुलो छ के हो? यहीँ गायब भयो त यार। वाह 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 आमामा यत्रो ठुलो रहेछ, पा भएको त रहेछ क्या। यो नि कोही बेला त सुत्तन बनाएर खान्छ यार। यहाँ चाहिँ यो वाह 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 कत्रो ठुल्ठुलो बसेछ। तेरो यहाँ आएर धमेरे सर बस्दो रहेछ त। जा तेरो स्टेसनमा भित्र छिर। यत्रो ठुलो यो मैले राम्रो जुम गर्दैन क्या, क्लियर आउन। ओइ तेरो भिडियो खिचौँ है।
ओ सोल्टी यत्रो ठुलो रहेछ यार। किराकिरी छोप्नलाई नचलाउ बेलुकातिर नला। अब चट्ट लगाएर यो भिडियो अपलोड गरिदिनु पऱ्यो युट्युबमा। ए हाम्रो यहाँ बाख्रा हेरौँ है, बाख्रा खतरा मगाएको यो छ क्या, लड्छ क्या यो। यसको माउहरूबाट लिएर राखेको, भैँसी र गाईको दुध खाएर बचेको हो। अच्छा अच्छा, यस्तो लड्नु खोज्छ क्या। ओइ लड्छस्, खरा जस्तो छ यार। आजको दिन पनि यस्तै यस्तै तालले बित्यो मेरो। ए यार पानी पानी आउन पर्यो उताबाट। यस्तै तालले बितिरहेको छ। बाइक पनि धुन पर्ने अवस्थामा पुग्यो। ल आजलाई यति नै त। ल अब युट्युबमा अपलोड गरिहाल्नु पर्यो आजै। ल आजलाई यति नै त। ल।